अन्तर्विरोधहरू, जटिलताहरू, सङ्कटहरूलाई हामीले नयाँ विचार, नयाँ नीति, नयाँ कार्यक्रम र नयाँ कार्ययोजनाद्वारा त्यसलाई सामना गर्ने, त्यसको समाधान गर्नुपर्ने हुन्छ। र ती समस्याहरू, ती सङ्कटहरूलाई नयाँ नयाँ अभियान, नयाँ नयाँ आन्दोलनद्वारा त्यसलाई हाँक्नुपर्ने हुन्छ। त्यसकारणले त्यसको निम्ति दुईटा कुराहरू आवश्यक पर्छ। एउटा अभियान र आन्दोलनलाई हाँक्ने नेतृत्व आवश्यक पर्छ, सङ्गठन आवश्यक पर्छ, पार्टी आवश्यक पर्छ, नयाँ पार्टी, नयाँ नेतृत्व, जसले नयाँ समस्याहरूलाई, नयाँ अन्तर्विरोधहरूलाई समाधान गर्न सकोस्। दोस्रो, समस्याहरूको समाधान पुरानो विचारले गर्न नसक्ने अवस्था उत्पन्न हुन्छ र त्यो समस्यालाई नयाँ विचार, विकसित विचार, नयाँ कार्यक्रम, नयाँ नीति, नयाँ योजनाद्वारा मात्रै त्यो समस्यालाई हल गर्न सकिन्छ। त्यसकारणले अधिवेशनहरू, महाधिवेशनहरूको आवश्यकता पर्छ। महाधिवेशनले नयाँ नेतृत्वको निर्माण गर्छ। नयाँ नेतृत्व भन्नाले नयाँ समस्याहरूलाई समाधान दिन सक्ने, उच्च स्तरको आन्दोलनलाई हाँक्न सक्ने त्यस्तो नेतृत्व, त्यस्तो शक्ति र त्यस्तो साधन, त्यस्तो हतियार हामीलाई चाहिन्छ, जसले हाम्रो मार्गमा उपस्थित बाधाहरूलाई पन्छाउन सकोस्। त्यो शक्तिले नयाँ दुश्मनहरू प्रकट हुन्छन्, ती दुश्मनलाई नयाँ हतियारले, धारिलो हतियारले त्यसलाई परास्त गर्न सकियोस्, त्यो माथि विजय प्राप्त गर्न सकियोस्। त्यसकारण नेतृत्व भनेको हतियार हो, शक्ति हो, त्यो एउटा साधन हो, त्यो आवश्यक हुन्छ। दोस्रो, यो समाज, यो जगत, यो मानव समाज भनौँ, यो विचारद्वारा, यो कार्यक्रमद्वारा, यो नीतिद्वारा निर्देशित हुन्छ, यो परिचालित हुन्छ। यो मानव समाज जति पनि यो सृष्टि हुन्छ, हामीले गरिरहेका छौँ, मानव समाजले त्यो विचारले, त्यो नीतिले, त्यो कार्यक्रमले, योजनाले गर्छ त्यो। त्यसकारणले विचार, नीति, योजना पनि यो संसार बदल्ने, समस्यालाई चाहिँ समाधान गर्ने त्यो पनि एउटा अस्त्र हो, वैचारिक अस्त्र हो, नीतिगत अस्त्र हो, त्यो साधन हो चाहिँ। त्यही यो दुईटा चिज आवश्यक पर्छ। त्यसकारणले यो आवश्यकतालाई, नयाँ आवश्यकताहरूलाई पूर्ति गर्नको निम्ति हामीले अधिवेशन गर्ने गर्छौँ। आज हामीले यस सोलु जिल्लामा जिल्लाको आठौँ अधिवेशन गर्दैछौँ। यो आठौँ अधिवेशनले यो जिल्लामा उत्पन्न नयाँ समस्याहरू, नयाँ चुनौतीहरू, नयाँ अन्तर्विरोधहरूलाई समाधान गर्ने हो, त्यसलाई मार्गनिर्देशन गर्ने हो यो नेतृत्वले, त्यसलाई हाँक्ने हो यहाँको आन्दोलनलाई। यो विकासको आन्दोलन होस्, अभियान होस्, वा त्यो एउटा राजनैतिक आन्दोलन होस् वा सांस्कृतिक आन्दोलन होस्, त्यसलाई हाँक्ने हो नेतृत्वले चाहिँ। एउटा नयाँ उचाइमा पुर्याउने हो त्यो नेतृत्वले। नयाँ नीति कार्यक्रमले समस्याहरूलाई समाधान गर्ने, त्यसलाई अझ उच्च स्तरमा चाहिँ त्यसलाई रूपान्तरित गर्ने यो नीति कार्यक्रम, सिद्धान्त, विचारहरूको काम हो त्यो। त्यसकारणले पक्कै पनि यो ऐतिहासिक यो अधिवेशनले यस जिल्लामा उत्पन्न नयाँ चुनौतीहरू, नयाँ समस्याहरू, नयाँ अन्तर्विरोधहरूलाई समाधान गर्नमा एउटा सक्षम र एउटा योग्य नेतृत्वको चाहिँ यसले निर्माण गर्नेछ र यसले एउटा सही विचार, सही नीति र सही कार्यक्रम यसले निर्माण गर्नेछ। म यसको निम्ति पनि यो अधिवेशनलाई शुभकामना दिन चाहन्छु। र सबभन्दा पहिला यहाँ हामीले के बुझ्न जरुरी छ भन्दाखेरि हामीले यो समाजलाई बदल्नको निम्ति के आवश्यक हुन्छ? हाम्रो सिद्धान्तले, हाम्रो पार्टीले के भन्छ? त्यसकारण यसलाई बदल्नको निम्ति, यो समाजलाई बदल्ने, यो समाजलाई, नेपाललाई समृद्ध बनाउने, एउटा नयाँ उचाइमा पुर्याउने, त्यसको निम्ति पहिला हामीलाई विचार, सही विचार चाहिन्छ, क्रान्तिकारी विचार चाहिन्छ। र त्यसको निम्ति एउटा क्रान्तिकारी सङ्गठन, क्रान्तिकारी नेतृत्व चाहिँ, यो दुईटा चिज अपरिहार्य हुन्छ। मैले नै अगाडि भने यो अधिवेशनको मूल दायित्वको बारेमा यो दुईटा चिज आवश्यक हुन्छ। त्यसकारण हाम्रो पार्टी कस्तो पार्टी हो, हामी यो पार्टीको सदस्य किन भएका हौँ? तपाईँ हामीले यो ऐतिहासिक क्षणमा हामीले यो पार्टी सदस्य हामी किन भएको, हामी यो अधिवेशनमा किन आएका हौँ र यो अधिवेशनमा हामीले नयाँ नेतृत्व किन चयन गर्ने हो, नयाँ नीति र कार्यक्रम हामीले किन बनाउने हो, यो कुराको समीक्षा गर्न जरुरी छ। यो कुराको आत्मसमीक्षा गर्न जरुरी छ। यो कुरालाई फेरि एकपटक पुनः स्मरण गर्न जरुरी छ। हामीले यो पार्टीको सदस्यता लिएको, हामी यो पार्टीको सदस्य भएको कारण के हो भने हामी यो संसारलाई बदल्न चाहन्छौँ। हामी एउटा नयाँ संसार निर्माण गर्न चाहन्छौँ। कम्युनिस्टहरूले एउटा नयाँ संसार सिर्जना गर्न चाहन्छन्। कस्तो संसार? जुन संसारमा अथवा जुन समाजमा त्यहाँ कुनै भेदभाव नहोस्, कुनै असमानता नहोस्, त्यहाँ धनी र गरिब नहुन्, एकातिर समृद्धशाली अर्कोतिर एकदम चाहिँ गरिब निर्धनहरू, त्यस्तो समाज नहोस्। त्यस्तो समाजको अन्त्य हामी गर्न चाहन्छौँ र एउटा समृद्ध समाज, हामी यस्तो समाज हामी निर्माण गर्न चाहन्छौँ जहाँ सबै सुखी हौँ। कोही एकदम सुखी समृद्ध, कोही एकदम दुखी एकदम दरिद्र, यस्तो असमान पूर्ण चाहिँ समाजको संसारको हामी अन्त्य गर्न चाहन्छौँ। हामी एउटा उन्नत संसार र समाज जो एकदम ज्ञानले विज्ञानले सुसज्जित होस्, एउटा चेतनशील समाज, उच्च विचार र बृहत गहिरो ज्ञान विज्ञानले समृद्ध त्यस्तो समाज, त्यस्तो मानिस हामी निर्माण गर्न चाहन्छौँ। कम्युनिस्टहरूले, कम्युनिस्ट पार्टीले यस्तो समाज जहाँ कुनै जात जाति अथवा जातीय चाहिँ सङ्घर्ष नहोस्, जहाँ पुरुष र महिलाको बिचमा असमानता नहोस्, भेदभाव नहोस्, जहाँ उच्च जाति र एकदम तल्लो जाति जसलाई छुन पनि नहुने त्यस्तो चाहिँ समाज, त्यस्तो रीतिथिति चाहिँ नहोस्, त्यस्तो परम्परा नहोस्। हामी ती सबैको अन्त्य गर्न चाहन्छौँ। हामी यस्तो संसार निर्माण गर्न चाहन्छौँ जहाँ कुनै सीमा नहोस्।
जहाँ कुनै सीमारेखा नहोस्, संसार नै एउटा मानव समाज होस्, अलग अलग देश, अलग अलग राष्ट्र भएको यस्तो संसार होइन। हामी यो संसारलाई एउटै परिवार बनाउन चाहन्छौँ। विश्व कुटुम्बकम भन्छन् नि, त हामीले यो संसारलाई एउटै परिवार बनाउन चाहन्छौँ। अहिले त यहाँ त अलग अलग देश छ, अलग अलग चाहिँ परिवार छ, करोडौँ परिवार छ। हामी यो विश्वलाई नै एउटा परिवार बनाउन चाहन्छौँ। यस्तो संसार जहाँ वर्ग नहोस्, वर्ग शोषण नहोस्, लिङ्गीय शोषण नहोस्, त्यहाँ पुरुषको एकाधिकार नहोस्, कुनै जाति धर्मको एकाधिकार नहोस्, आधिपत्य नहोस्, सबै मानिस हुन्। त्यहाँ चाहिँ मानिस मात्रै हुन्, त्यहाँ कुनै जातपात नहोस्। यस्तो संसार, त्यहाँ कुनै जेल नहोस्, त्यहाँ कुनै अदालत नहोस्, त्यहाँ कुनै सेना प्रहरी नहोस्। हामी यस्तो संसार, यस्तो समाज, यस्तो व्यवस्था हामी निर्माण गर्न चाहन्छौँ। कम्युनिस्टहरूको विचार, सिद्धान्त, दृष्टिकोण, उनीहरूको उद्देश्य, अन्तिम उद्देश्य, अल्टिमेट गोल भन्छ जसलाई, अन्तिम उद्देश्य भनेको त्यो हो। नेकपा एमाले अथवा कम्युनिस्ट पार्टी, विश्वभरि जति पनि कम्युनिस्ट पार्टी छन् तिनीहरूको अन्तिम लक्ष्य, अन्तिम उद्देश्य भनेको यस्तो संसार बनाउने हो। साम्यवादी समाज, साम्यवाद, कम्युनिजम, कम्युनिजम भनेको कम्युन भनेको समुदाय हो, समाजवाद भनेको समाज। यस्तो चाहिँ हामी व्यवस्था बनाउन चाहन्छौँ जहाँ कुनै राज्य नहोस्, चाहिँ राजनैतिक व्यवस्था होइन, हामीले त्यस्तो एउटा सामाजिक व्यवस्था हामी निर्माण गर्न चाहन्छौँ। त यो हाम्रो नेकपा एमाले विश्वभरिका जति पनि कम्युनिस्ट पार्टीहरू छन् उनीहरूको लक्ष्य भनेको त्यो समृद्ध समुन्नत संसारको निर्माण गर्ने। यो हाम्रो एकदम उदात्त एउटा बृहत चाहिँ हो। र यो हो विचारधारा, मार्क्सवाद लेनिनवाद हाम्रो विचारधारा हो, हाम्रो पथप्रदर्शक सिद्धान्त हो। त्यस्तो संसार निर्माण गर्ने, त्यस्तो विश्व व्यवस्था, एउटा सामाजिक व्यवस्था निर्माण गर्ने। यो आजको व्यवस्थाहरू यो वर्गीय व्यवस्था हो, वर्गीय शासन हो यो। हामी यो सबै वर्गीय व्यवस्थाको हामी अन्त्य गर्न चाहन्छौँ। निर्वर्गीय त्यस्तो व्यवस्था हामी सृजना गर्न चाहन्छौँ। त्यस कारणले पहिला कुरा हामीले हाम्रो पार्टीको कम्युनिस्ट विचारमा हामी स्पष्ट हुन जरुरी छ। तपाईँ यो पार्टीको नेकपा एमालेको सदस्य किन हुनुभयो? के तपाईँ यो कुरा स्पष्ट भएर यस्तो विश्व बनाउने, यस्तो संसार निर्माण गर्ने विचारमा स्पष्ट भएर यसमा सहमत भएर तपाईँ यो पार्टीको सदस्य भएको हो कि के भएर भएको हो? यो कुराको आत्मसमीक्षा गर्न जरुरी छ हामीले। किन यो कम्युनिस्ट पार्टीको अधिवेशन हो, यो कुनै चाहिँ जनवर्गीय सङ्गठनको अधिवेशन होइन। त्यसकारण एकपटक हामीले फेरि यो ऐतिहासिक घडीमा हाम्रो पार्टीको नेकपा एमालेको विचार सिद्धान्तलाई एकपटक फेरि पुनः स्मरण गर्न जरुरी छ। यहाँ जो समस्या उत्पन्न भएका छन् सोलु जिल्लामा अथवा सिङ्गो देशमा अथवा सिङ्गो पार्टीमा जो समस्या पैदा भएका छन्, जो चाहिँ कतिपय समस्याहरूको यहाँ चर्चा पनि भयो, पार्टीमा गुटहरू देखा परेको छ, गुटबन्दी देखा परेको छ। पार्टीमा विगत उसमा नेकपा फुट्यो, पार्टी फुट्यो, विभाजित भयो। हामीले प्राप्त गरेका सत्ताहरू हामीले सबै गुमायौँ। हामी 2/3 मतसहित हामी केन्द्रीय सत्तामा हाम्रो नेतृत्व स्थापित गर्न हामी सफल भएका थियौँ।
प्रदेशहरूमा हाम्रो राजनैतिक नेतृत्व, हाम्रो राजनैतिक सत्ता हामीले स्थापित गर्न सफल भएका थियौँ। तर पार्टी फुटेपछि हामीले ती सत्ता सबै हामीले गुमाएका छौँ। सबै सत्ताबाट हामीले हात धुनु पर्यो। किन? यो सवाललाई हामीले आत्मसमीक्षा गर्न जरुरी छ। किन पार्टी फुट्यो? किन हामीले सत्ता गुमायौँ, हाम्रो नेतृत्व गुमायौँ? यहाँ चर्चा भयो, सायद तपाईँहरूलाई निर्देशन सर्कुलर पनि आएको होला, अपानी मिसन 84 भन्ने। मिसन 84 भनेको के हो? मिसन 84 भनेको हामी नेकपा एमालेलाई फेरि पुनः हामी सत्तामा, सबै तिनै तहका चाहिँ राजनीतिक सत्तामा, सरकारमा सत्ताका विविध रूपहरू हुन्छन्। त्यसलाई हामी कार्यपालिका भन्छौँ, व्यवस्थापिका भन्छौँ, त्यसलाई हामी न्यायपालिका भन्छौँ। सत्ताका आधारभूत रूपमा तीनटा स्वरूपहरू हुन्छन्। सत्ता र सत्ता भनेको शक्ति हो, निर्णय गर्ने चाहिँ ठाउँ हो। सत्ता भनेको संयन्त्र हो। शक्तिले मात्रै, ऊर्जाले मात्रै हामीले चाहिँ सृष्टि गर्न सकिन्छ। ऊर्जा छैन भने कुनै सृष्टि पनि गर्न सकिँदैन। श्रम भनेको शक्ति हो, श्रमबाट नै सृष्टि हुन्छ। तपाईँले चाहिँ खेतमा नजोतिकन, श्रम नगरिकन तपाईँले चाहिँ धान फलाउन सक्नुहुन्न, अन्न फलाउन सक्नुहुन्न। तपाईँले कोदालोले चाहिँ गैँती बेल्चाले नखनिकन तपाईँ बाटो बनाउन सक्नुहुन्न। चाहिँ त्यो बाटोको निर्माण, सृष्टि, सिर्जना, अन्नको जसले चाहिँ हामीलाई जीवन दिन्छ, त्यसको सृष्टि, त्यसको सिर्जना त्यो श्रमले मात्र सम्भव छ। त्यस कारणले सृष्टिकर्ता भनेको श्रम हो। सृष्टिकर्ता भनेको श्रमजीवीहरू हुन्। त्यो परजीवीहरू, शोषकहरू चाहिँ सृष्टिकर्ता होइन। त्यस कारणले भगवान भनेको सृष्टिकर्ता भनिन्छ नि, त्यस्तैलाई वास्तविक भगवान भनेको चाहिँ जनता हुन्, श्रमजीवी हुन्छ। त्यस कारणले नेकपा एमाले कम्युनिस्ट पार्टी भनेको श्रमजीवीहरूको राजनीतिक सङ्गठन हो, राजनीतिक प्रतिनिधि हो चाहिँ। त्यो यो संसारलाई बदल्ने, नयाँ संसारको सृष्टि गर्ने एउटा चाहिँ क्रान्तिकारी साधन हो। त्यसकारणले हामीले एकपटक फेरि यो अधिवेशनको क्रममा हामीले हाम्रो समस्याहरूको चाहिँ समीक्षा गर्दाखेरि यी समस्याहरू पार्टीभित्र किन पैदा भए, यी गुटहरू किन पैदा भए, कम्युनिस्ट पार्टी भनेको के हो, कम्युनिस्ट पार्टीको नेतृत्व, कम्युनिस्ट पार्टीको निर्माण कसरी गर्ने भन्ने कुराहरू यो अधिवेशनमा गम्भीर रूपमा समीक्षा हुन जरुरी छ, आत्मसमीक्षा गर्न जरुरी छ। हामीले एउटा कम्युनिस्ट पार्टी निर्माण गर्दैछौँ कि हामीले एउटा पुँजीवादी, एउटा व्यक्तिवादी पार्टी निर्माण गर्दैछौँ? कम्युनिस्ट पार्टी भनेको विचारहरूको समूह हो, विचार समूह हो, सही विचारमा आधारित एउटा सङ्गठन हो, एउटा कमिटी हो कम्युनिस्ट पार्टी भनेको। पुँजीवादी पार्टी भनेको त्यो व्यक्तिगत स्वार्थमा आधारित त्यो स्वार्थ समूह हो। पुँजीवादी पार्टीहरू पार्टी होइनन् चाहिँ, तिनीहरू स्वार्थ समूह चाहिँ। त्यो एउटा स्वार्थीहरूको, व्यक्तिवादीहरूको एउटा मञ्च जस्तो हो पुँजीवादी पार्टीहरू भने कम्युनिस्ट पार्टी भनेको एउटा विचार समूह हो, क्रान्तिकारी विचार राख्ने तत्त्वहरूको, मानिसहरूको, व्यक्तिहरूको चाहिँ समूह हो। त्यो चाहिँ यो एउटा स्वयंसेवी सङ्गठन हो। कम्युनिस्ट पार्टी भनेको यो नाफा कमाउने यो कुनै उद्योग होइन, यो कुनै व्यापार होइन चाहिँ, कुनै पसल होइन चाहिँ। कम्युनिस्ट पार्टी भनेको नाफा कमाउने, नाफा खाने चाहिँ।
यो कुनै अफिस कार्यालय पनि होइन जहाँ जागिर खाने चाहिँ, यो होइन। यो स्वयंसेवी सङ्गठन हो। यो स्वैच्छिक रूपमा हामीले यो संसारलाई बदल्ने, समाजलाई बदल्ने, यो समाजलाई, यो राष्ट्रलाई समृद्ध बनाउने, श्रमजीवीहरूलाई शोषणबाट मुक्त गर्ने र त्यसको निम्ति योगदान गर्ने, त्यसको निम्ति आवश्यक पर्यो भने आफ्नो ज्यानको पनि चाहिँ बलिदान गर्ने, यो एउटा स्वैच्छिक, यो स्वयंसेवी सङ्गठन हो चाहिँ। हो, यही पोइन्टमा आज हामीले यो अधिवेशन गर्दाखेरि हामीले यो कुरालाई आत्मसमीक्षा गर्न जरुरी छ। हामीले आज चाहिँ जिल्ला कमिटी निर्माण गर्दैछौँ, जिल्ला नेतृत्व निर्माण गर्दैछौँ, हामीले यहाँ नयाँ कम्युनिस्ट पार्टी निर्माण गर्दैछौँ आज यो अधिवेशनको माध्यमबाट। के हामीले यस्तो नेतृत्व निर्माण गर्ने, यस्तो पार्टी निर्माण गर्ने जो लाभको निम्ति, जो प्रतिष्ठाको निम्ति, व्यक्तिगत प्रतिष्ठाको निम्ति, व्यक्तिगत लाभको निम्ति, व्यक्तिगत हितको निम्ति, जसले आफ्नो चाहिँ व्यक्तिगत हितलाई चाहिँ प्रधान ठान्छ र जनताको, समाजको, समूहको हितलाई चाहिँ आफ्नो व्यक्तिगत हितको अधीनमा राख्छ, त्यसको निम्ति उपयोग गर्छ। हामीले त्यस्तो पार्टी निर्माण गर्ने, त्यस्तो नेतृत्व निर्माण गर्ने कि हामीले चाहिँ समाजको हितलाई, यो राष्ट्रको हितलाई, जनताको हितलाई, श्रमजीवीहरूको हितलाई चाहिँ प्रधान मान्ने चाहिँ नेतृत्व, त्यस्तो पार्टी निर्माण गर्ने, यो फैसला गर्ने क्षण पनि हो यो अधिवेशन भनेको। त्यसैले तपाईँहरू जो अहिले यो अधिवेशनमा उपस्थित हुनुभएको छ, तपाईँहरूले गम्भीर रूपमा नेतृत्व निर्माण, पार्टी निर्माण गर्दाखेरि यो कुरालाई चाहिँ विशेष ध्यान दिन जरुरी छ। तपाईँले यो अधिवेशन गर्दाखेरि सोलु जिल्लालाई, सोलु जिल्ला यो देशको, यो समाजको एउटा अंश हो, एउटा हिस्सा हो चाहिँ। त यो अंशलाई, यो हिस्सालाई, यो जिल्लाको रूपान्तरण, यसलाई बदल्ने, यो जिल्लालाई समृद्ध बनाउने, यहाँ समाजवाद निर्माण गर्ने यो जिल्लामा, त्यसको निम्ति कस्तो आवश्यक विचार, नीति, कार्यक्रम जरुरी छ। हामीले पार्टीका आम नीतिहरू, कार्यदिशालाई यो जिल्लाको विशिष्ट परिस्थितिमा, विशिष्ट चाहिँ परिवेशमा कसरी पार्टीका ती आधारभूत सामान्य कार्यदिशाहरूलाई यहाँ विशिष्टीकरण गर्ने, यो हामीले यो बेला सोच्न जरुरी छ। हामीले यो कार्यदिशा निर्माण गर्दाखेरि हामी सोलु जिल्लामा कसरी हामीले सोलु जिल्लालाई समृद्ध गर्छौँ, किन सोलु जिल्ला एकदम समृद्ध छ भौतिक रूपमा। यो मैले भने यहाँ अघि नै, प्रकृति यो अनुपम, अतुलनीय, केही तुलना गर्न सकिँदैन, त्यस्तो सुन्दरता छ, सुन्दर छ यहाँको प्रकृति। यहाँ अथाह जलस्रोत छ, यो सम्पत्ति हो। यहाँ त्यस्ता दुर्लभ जडीबुटीहरू छन्, यो हाम्रा सम्पत्ति हुन्, यी हाम्रा शक्ति हुन् चाहिँ। यसलाई हामीले ठिक ढङ्गले हाम्रो विचार, हाम्रो नीति, हाम्रो योजनाले यसलाई ठिक ढङ्गले परिचालन गर्न सक्यो भने चाहिँ सोलु जिल्लालाई सोलुवासीहरूको स्वर्ग बनाउन सकिन्छ। हामीले सबैलाई, सोलुका सबैलाई हामीले समृद्ध बनाउन सकिन्छ। समृद्ध सोलु, सुखी सोलुवासी हामी यस्तो बनाउन सकिन्छ। पार्टीले जो नारा दिएको छ, समाजवादको नारा, सोलु जिल्लामा हामी समाजवाद लागू गर्न सकिन्छ, पार्टीको समाजवादी कार्यक्रम हामी लागू गर्न सकिन्छ। त्यस कारणले यहाँको नेतृत्वले, यहाँको पार्टीले, यहाँको सङ्गठनले एउटा सही नीति, सही कार्यक्रम, सही सोच्ने तरिका हैन लाई विकास गर्न जरुरी छ। किन सिद्धान्त, विचारधारा भनेको हैन वस्तुगत नियमहरू, समाज विकासको नियम, यो प्रकृतिको चाहिँ विकास र रूपान्तरणका नियमहरूको श्रृङ्खला हो। त्यसलाई सेट अफ आइडियाज भन्छन्। त्यो विचारहरूको श्रृङ्खला हो सिद्धान्त भनेको, विचारधारा भनेको। तपाईँले कसरी सोच, त्यस कारणले यो प्रकृति त एउटा नियम अनुसार चलिरहेको छ नि। यो दुनियाँ, यो समाज एउटा नियम अनुसार चलिरहेको छ, यसको विकास एउटा नियम अनुसार भइरहेको छ। त्यस कारण मार्क्सवाद लेनिनवाद भनेको हाम्रो विचारधारा हो। हामी भन्छौँ नि, हाम्रो सिद्धान्त हो, हाम्रो विचारधारा हो। त यो भनेको के हो? मार्क्सवाद लेनिनवाद भनेको के हो? यो एउटा विज्ञान हो। यो वस्तु जगतको, समाजको, त्यसको विकासको, त्यसको रूपान्तरणको नियम हो चाहिँ। यो एउटा नियममा चलिरहेको हुन्छ। हामीले भन्छौँ हाम्रो सिद्धान्तको नाम, हाम्रा अग्रजहरूले यसलाई द्वन्द्वात्मक भौतिकवाद भने। त्यो द्वन्द्वात्मक भौतिकवाद भनेको यो संसार, यो समाज एउटा नियम अनुसार चल्छ र त्यो नियम भनेको त्यो द्वन्द्वबाट, क्रिया प्रतिक्रियाबाट, श्रमबाट यो संसार, यो समाजको रूपान्तरण भइरहेको हुन्छ, भइरहेको छ, निरन्तर त्यो भइरहेको छ। यो नियम हो। द्वन्द्ववाद भनेको विकासको नियम हो। भौतिकवाद भनेको यो जीवन र जगत यो प्राकृतिक हो चाहिँ, यो भौतिक हो चाहिँ, त्यसको आफ्नो नियम छ, त्यसको जो अस्तित्व छ नि, यो संसार भनेको एउटा अस्तित्व हो, एउटा पदार्थ हो। यो कुनै चाहिँ कल्पना होइन। यो संसार, यो समाज कुनै परिकल्पनाबाट, कुनैबाट चलेको छैन, चल्दैन, रूपान्तरण हुँदैन त्यो। यो कुनै दैवी शक्ति, अलौकिक शक्ति, अदृश्य शक्तिबाट यो चलिरहेको छैन। यो रात र दिन एउटा नियम छ त्यसको, रात र दिन हुने, यो गर्मी र चाहिँ यो हिउँदको चाहिँ आउने, चिसो हुने र चाहिँ तातो हुने एउटा नियम छ प्रकृतिको। पृथ्वीले सूर्यको चाहिँ चक्कर लगाउँछ, यो आफ्नो धुरीमा घुमिरहेको हुन्छ। त्यसको एउटा चाहिँ प्रक्रिया छ, त्यो एउटा प्रक्रियामा चाहिँ चलिरहेको छ यो दिन र रात चाहिँ। त्यो प्रकृतिको नियम अनुसार दिन र रात हुन्छ। अब हामीले धान लगाउँछ, धान फल्छ, त्यो धान फल्ने पनि एउटा नियम छ, कृषिको एउटा नियम छ। तपाईँले चाहिँ धान उत्पादन गर्ने त्यो एउटा कृषि शास्त्र छ अथवा नियम छ त्यहाँ, त्यो नियम अनुसार नै बल्ल धान उत्पादन, अन्न उत्पादन गर्न सकिन्छ। नियम मिचेर, विधि मिचेर तपाईँले कुनै पनि चिजको सृष्टि गर्न सक्नु, त्यसलाई बदल्न सक्नुहुन्न चाहिँ। त्यस कारणले मार्क्सवाद लेनिनवाद भनेको एउटा विज्ञान हो, समाजलाई रूपान्तरण गर्ने, समाजलाई विकास गर्ने एउटा नियम हो। त्यसलाई हामी हो र यो संसारलाई बुझ्ने एउटा ज्ञान हो, एउटा चेतना हो। भौतिकवाद भनेको ज्ञान सिद्धान्त हो, यो संसारलाई बुझ्ने ज्ञान सिद्धान्त हो भने द्वन्द्ववाद भनेको यो संसारलाई बदल्ने नियम हो। संसार बदल्ने नियम द्वन्द्ववाद हो। यो संसारलाई बुझ्ने चाहिँ ज्ञान भनेको भौतिकवाद हो। भौतिक नियमहरूलाई बुझ्ने, ग्रहण गर्ने यो। त्यस कारणले यो कुराहरूलाई हामीले बुझ्न जरुरी छ। त्यस कारणले यो कम्युनिस्ट नेपालमा दुई थरीका चाहिँ पार्टीहरू छन्, एउटा कम्युनिस्ट पार्टी, एउटा व्यक्तिवादी पार्टी, पुँजीवादी सामन्तवादी पार्टी, दुई थरीका चाहिँ पार्टीहरू छन्। र अब पुँजीवादी पार्टी भनेको व्यक्तिवादी पार्टीहरू हुन्छ, व्यक्तिगत हितका लागि उनीहरूले योगदान गर्छन्, बलिदान गर्छन्। त्यो भने कम्युनिस्ट पार्टी, समाजवादी पार्टी भनेको त्यो समूहको हितको निम्ति योगदान गर्ने र बलिदान गर्ने पार्टी हो। त्यो एउटा स्वयंसेवी सङ्गठन हो भने पुँजीवादी पार्टीहरू सङ्गठनहरू भनेको त्यो नाफा कमाउने, आफ्नो व्यक्तिगत हित साधन गर्ने अस्त्र हो उनीहरूको लागि त्यो पार्टी भनेको चाहिँ स्वार्थ समूह हो त्यो। त्यो यो बुझ्न जरुरी छ र हामीले आज यो अधिवेशनको क्रममा हामीले सोलुमा नेपालमा हामी एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्ने एउटा सङ्कल्प गर्ने चाहिँ यो एउटा ऐतिहासिक घडी पनि हो। यो आठौँ अधिवेशन भनेको तपाईँहरूको। हामी कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्नेछौँ। अघि सहयोद्धा कमरेडले भन्नुभयो अहिले केन्द्रीय समितिले एउटा निर्णय गरेको छ। यो निर्णय तपाईँहरूले बुझ्न जरुरी छ, त्यसको मर्मलाई बुझ्न जरुरी छ। अस्ति यो फागुनमा बसेको केन्द्रीय समितिको निर्णय छ, हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्न जरुरी छ भन्ने निर्णय गरेको छ। यसलाई अर्को भाषामा भन्दाखेरि अब यो 81 वर्षलाई, 2081 शुद्धिकरण वर्षको रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउने भन्ने निर्णय छ। पार्टीको शुद्धिकरण गर्ने भनेछ। किन पार्टी अशुद्ध भयो, पार्टीमा गुटहरू पैदा भयो, विजातीय चाहिँ प्रवृत्तिहरू तत्त्वहरू चाहिँ पैदा भएछ, पार्टीमा घात प्रतिघात भयो, व्यक्तिगत हितको निम्ति, व्यक्तिगत नाफाको निम्ति, व्यक्तिगत मान सम्मानको निम्ति, व्यक्तिगत पदको निम्ति पार्टीमा चाहिँ गुटहरू पैदा भए, गुटीय सङ्घर्षहरू भयो। यहाँ विचार सङ्घर्ष होइन, गुटीय सङ्घर्षहरू भयो, यहाँ घात प्रतिघात भयो। चाहिँ हामीले विगतमा हेऱ्यौँ नि, तिनै तहका निर्वाचनहरूमा चाहिँ हाम्रै पार्टी सदस्यहरूले हाम्रै पार्टीको उम्मेदवारलाई हराएछ। हाम्रा पार्टी सदस्यहरूले हाम्रै पार्टी उम्मेदवारलाई हराउन पुँजीपतिहरूसित गएर साँठगाँठ गरे, गयो नि, प्रचण्डहरू गए, माधव नेपालहरू गए, झलनाथहरू गए नि। यो के हो चाहिँ? त्यो व्यक्तिवादको एउटा अभिव्यक्ति हो चाहिँ। उनीहरू दक्षिणपन्थी भने के हो? यहाँ नारा लेखिएको छ, दक्षिणपन्थी भनेको के हो? त्यो राजनैतिक शब्द हो यो दक्षिणपन्थी भनेको। दक्षिणपन्थी नेपालको सन्दर्भमा अहिले दक्षिणपन्थी भनेको पुँजीवादी भनेको, व्यक्तिवादी भनेको, समाजवादी मात्र क्रान्तिकारी हो। त्यो पुँजीवादीहरू, व्यक्तिवादीहरू दक्षिणपन्थी हुन्, त्यसलाई भनेको दक्षिणपन्थी भनेको छ। उनीहरूले व्यक्तिगत प्रधानमन्त्री हुन नपाएर, पार्टीको अध्यक्ष हुन नपाएर माधव नेपाल फुटे, प्रचण्डहरू फुटे, उनीहरूले पार्टीलाई फुटाए। उनीहरूले प्रधानमन्त्री हुनको निम्ति पूँजीपति वर्गसित, पूँजीपतिहरूसित गएर चाहिँ उनीहरूले साँठगाँठ गरे। पूँजीपतिहरूले पनि कम्युनिस्ट पार्टीलाई फुटाउन चाहन्थे। कम्युनिस्ट पार्टीको नेतृत्व जो सत्तामा थियो त्यसबाट तिनीहरूले गलहत्याउन चाहन्थे, हामीलाई चाहिँ विस्थापित गर्न चाहन्थे। त्यसमा उनीहरू सफल भए। त्यहाँ उनीहरूले आफ्ना चाहिँ मित्रहरू भेट्टाए नि त। नेकपाभित्र, कम्युनिस्ट पार्टीभित्र पुँजीवादी मित्रहरू, व्यक्तिवादी मित्रहरू भेटाए उनीहरूले चाहिँ, र उनीहरू गएर मिलेर पार्टीलाई फुटाइदिए। अनि पार्टीले प्राप्त गरेको सत्ता चाहिँ हामीले गुमायौँ चाहिँ। पुरै तल प्रदेशको सत्ता पनि गुम्यो र केन्द्रको पनि गुम्यो। पार्टी चाहिँ केन्द्रमा व्यवस्थापिका सदनमा अल्पमतमा गयो र उसले चाहिँ आफ्नो सत्ता गुमाए। त्यस कारणले हामीले यहाँ त्यस कारणले यो रेक्टिफिकेसन अथवा यो शुद्धिकरण भनेको कहाँ जोडिएको छ त भन्दाखेरि हामीले फेरि पार्टीलाई, नेकपा एमालेलाई राजनीतिक सत्तामा, सरकारमा, व्यवस्थापिका संसदमा प्रदेश सभा होस् वा चाहिँ माथिको प्रतिनिधि सभा होस्, राष्ट्रिय सभा होस्, त्यहाँ हाम्रो नेतृत्वलाई स्थापित गर्नको निम्ति पार्टीभित्रबाट पुँजीपन्थीहरू, पुँजीवादी प्रवृत्ति, दक्षिणपन्थी प्रवृत्ति, व्यक्तिवादी प्रवृत्तिलाई चाहिँ सफा गर्न जरुरी छ। ती फोहोर सफा गरेर मात्रै हामीले चाहिँ मिसन 84लाई चाहिँ सफल पार्न सकिन्छ। पार्टीलाई फेरि सत्तामा, सरकारमा, व्यवस्थापिकामा चाहिँ पुनः स्थापित गर्न सकिन्छ र पार्टीलाई सत्तामा, सरकारमा, व्यवस्थापिकामा स्थापित गरेर मात्रै हामीले समृद्ध नेपाल, सुखी नेपालीको जो राष्ट्रिय आकाङ्क्षा हो, अथवा यसलाई अर्को भाषामा भन्दाखेरि समाजवाद हामी निर्माण गर्न सकिन्छ, समाजवादको आधार निर्माण गर्न सकिन्छ। हामीले चाहिँ हाम्रो पार्टीलाई, हाम्रो नेतृत्वलाई सत्ता र व्यवस्थापिका, सत्ताका विविध निकायहरूमा त्यहाँ हाम्रो श्रेष्ठता, हाम्रो नेतृत्व स्थापित नगरिकन समाजवाद निर्माण गर्न सकिँदैन, त्यो असम्भव छ। त्यसकारणले समाज विज्ञानको, समाज रूपान्तरणको अथवा क्रान्तिको नियम हो यो चाहिँ। सामाजिक क्रान्तिको, सामाजिक रूपान्तरणको यो नियम हो। यसैलाई भनेको हामीले मार्क्सवाद लेनिनवाद। त्यसकारण मार्क्सवाद लेनिनवाद भनेको क्रान्तिकारी विज्ञान हो, क्रान्तिकारी सिद्धान्त हो। त्यसकारण यो जरुरी छ। त्यसकारण यो शुद्धिकरण अभियान र मिसन 84 एकदम एकअर्कासित जोडिएका छन्। यो कुरालाई यो अधिवेशनले पनि पार्टीको यो निर्देशनलाई, यो निर्णयलाई गहिरो रूपमा आत्मसात गर्न जरुरी छ। यहाँ तपाईहरूले यो जिल्लामा पनि हाम्रो पार्टीको नेतृत्व स्थापित गर्ने त्यो तिनै तहमा, तल स्थानीय, यहाँ प्रदेश र माथि सङ्घमा आफ्नो नेतृत्व स्थापित गर्ने 84मा यहाँ हाम्रो नेतृत्व हुन त अब अहिले हामीले सङ्घमा हाम्रो प्रतिनिधि र प्रदेशमा हामीले एउटा जितेका छौँ। त्यस्तै यहाँ पालिकामा कति एउटा हो कि कति दुईटा जितेका, यहाँ सबैमा हामीले जित्नु पर्यो, हामीले बहुमत ल्याउनु पर्यो, एकल बहुमत। मिसन 84को लक्ष्य भनेको एकल बहुमत, नेकपा एमालेको एकल बहुमत तिनै तहमा र नेकपा एमालेको एकल नेतृत्व सत्तामा, सरकारमा, व्यवस्थापिकामा। व्यवस्थापिकाले यो संसार बदल्ने, नेपाललाई समृद्ध बनाउनको निम्ति ऐन कानुन बनाउँछ व्यवस्थापिकाले, प्रतिनिधि सभाले विधि विधानहरू बनाउँछ। किनभने अघि नै मैले भने यो समाज, यो दुनियाँ चाहिँ विधि विधानले चल्छ, नियमले चल्छ। हामीले यस्तो नियम, यस्तो ऐन, यस्तो कानुन बनाउनु पर्यो जसले सबै नेपालीहरूलाई, सबै श्रमजीवीहरूलाई समृद्ध बनाउन सकुन्। अहिले त कस्तो छ, 5% समृद्ध छन्, सुखी छन्, 95% जनताहरू, श्रमजीवीहरू चाहिँ दुखी छन्, दरिद्र छन्। यो हो नि अहिलेको अवस्था। यो अवस्थालाई हामी बदल्न चाहन्छौँ र 100%लाई समृद्ध बनाउने समाजवाद भनेको त्यो 100%लाई समृद्ध बनाउने, 100%लाई चाहिँ सुसंस्कृत बनाउने, उच्च ज्ञानले, उच्च चेतनाले, उच्च शिक्षाले उनीहरूलाई सुसज्जित बनाउने, सुसंस्कृत बनाउने, समृद्ध बनाउने। खालि आर्थिक रूपमा मात्रै होइन कि त्यो समृद्ध हुने भनेको सबै जनताहरूको साधन स्रोतहरूमाथि, सबै अवसरहरूमा सबैको चाहिँ अधिकार होस्, सबैको पहुँच होस्, सबैको प्रतिनिधित्व होस् चाहिँ, त्यसलाई भनेको समृद्ध नेपाल। त्यसरी मात्रै नेपालीहरू सुखी हुन सक्छन्, त्यसरी मात्रै नेपालीको सम्मान हुन सक्छ विश्वमा चाहिँ। अहिले त छैन नि, अहिले त हामी चाहिँ विश्वभरि लाउरे भएर हामी भौतारिरहेका छौँ। हिजो त इन्डिया र चाहिँ बेलायतमा मात्र लाउरे हुन्थ्यो, अब अहिले त संसारभरिका लाउरे।
हिजो पुरुष मात्र लाउरे हुन्थे, अहिले त सबै महिला पनि लाउरे, पुरुष पनि लाउरे। यस्तो स्थिति पैदा भयो। यसले के गर्यो भन्दा हाम्रो राष्ट्रिय स्वाभिमान र हाम्रो चाहिँ प्रतिष्ठालाई चाहिँ त तल खसाले नि। अहिलेको अवस्था त त्यस्तो छ। त्यस्तैले हामी एउटा स्वाभिमानी नेपाली, नेपाल, एउटा समृद्ध नेपाली, एउटा सुसंस्कृत शिक्षित हामी नेपाली, त्यस्तो नेपाल, त्यस्तो समाज, त्यस्तो गाउँ, त्यस्तो सहर हामी निर्माण गर्न चाहन्छौँ। त्यसैले त्यसलाई भने हामीले समाजवाद भन्यौँ। के समाजवादी लोकतन्त्रले मात्रै त्यस्तो नेपालको निर्माण गर्न सक्छ, त्यस्तो अवस्था सिर्जना गर्न सक्छ। त्यही कारण अहिलेको चाहिँ राजनैतिक सङ्घर्ष भनेको कहाँनिर भन्दाखेरि एकातिर चाहिँ पुँजीवादी लोकतन्त्र छ, त्यो केही मुठीभर पुँजीपतिहरूको लाई समृद्ध बनाउने लोकतन्त्र तन्त्र भने अर्कोतिर चाहिँ समाजवादी लोकतन्त्र भनेको सबै श्रमजीवीहरूलाई समृद्ध र सुखी बनाउने लोकतन्त्र। यो दुईटा बिचको सङ्घर्ष हो अहिलेको राजनीतिक सङ्घर्ष भनेको चाहिँ। त्यसकारण हामीले समाजवादी लोकतन्त्रको स्थापना गर्नको निम्ति पार्टीलाई एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्न जरुरी छ। पुँजीवादी पार्टीले, जातिवादी पार्टीले, व्यक्तिवादी पार्टीले चाहिँ समृद्ध नेपाल, सुखी नेपाल अथवा समाजवादी लोकतन्त्रको स्थापना गर्न सक्दैनछन्। त्यसकारणले हामीले कम्युनिस्ट पार्टीले मात्रै समाजवादी लोकतन्त्रको स्थापना गर्न सक्छ, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, सपनालाई साकार पार्न सक्छ। त यो घडीमा